हालै हङकङमा एक दुर्लभ गुलाबी हिरा 7 करोड 10 लाख डलर अर्थात् झन्डै 7.5 अरब डलरमा लिलामी भएको छ। हिराको बिक्रीमा यो एक नयाँ विश्व रेकर्ड पनि हो। अण्डाकारको पिङ स्टार नामक उक्त गुलाबी हिरा 59.6 क्यारेटको छ। सन् 2013मा यो बिक्रीको लागि राखिएको थियो, तर यसको मूल्य चुकाउन अहिलेसम्म कोही पनि तयार भएको थिएन। यो गुलाबी हिरा भन्दा अगाडि उच्च मूल्यमा बिक्री भएका दुनियाँका अन्य 5 हिरा यस्ता छन्। ओपनहाइमर ब्लू। सन् 2016 को मे महिनामा ओपनहाइमर ब्लू हिरा 5.06 लाख डलर अर्थात् 5 करोड रुपियाँ भन्दा बढीमा बिक्री भएको थियो। 14.62 क्यारेटको उक्त निलो हिरालाई जेनेभाको क्रिस्टी अक्सन हाउसले फोनको माध्यमबाटै लिलामी गरेको थियो। हिरा कसले खरिद गर्यो भन्ने कुरा गोप्य राखियो। त्यस्तै अर्को छ ब्लू मुन। नोभेम्बर 2015मा एक औँठीमा लगाइएको 12.03 क्यारेटको ब्लू मुन नामक हिराको लिलामी भयो। हङकङका व्यावसायिक जोसेफ लुले त्यसलाई 4 करोड 84 लाख डलर मूल्य चुकाए। उनले आफ्नी 7 वर्षकी छोरीका लागि उक्त 5 अरब रुपियाँको हिराको औँठी किनिदिएका थिए र आफ्नो छोरीको नामबाट उक्त हिराको नाम ब्लू मुन अफ जोसेफाइन राखे। त्यस्तै अर्को छ सनराइज रुबी। गाढा रातो कलरको यो पत्थर 25.59 क्यारेटको छ। सन् 2015मा यो पत्थरको गहना 3 करोड डलरमा बिकेको थियो। यो हिरा बाहेकको सबैभन्दा महँगोमा बिकेको पत्थर हो। त्यस्तै अर्को छ रङ्गहीन हिरा। सन् 2013 को नोभेम्बरमा क्रिस्टी अक्सन हाउसले विश्वको सबैभन्दा ठूलो रङ्गहीन हिराको लिलामी गरेको थियो। प्रति क्यारेटको हिसाबले उक्त हिरा त्यस समयमा सबैभन्दा महँगोमा बिक्ने हिरा थियो। त्यसको मूल्य प्रति क्यारेट 25 करोड रुपियाँ परेको थियो। त्यस्तै अर्को छ ग्राफ पिङ्क। 27.78 क्यारेटको चमकदार गुलाबी रङको उक्त हिरालाई अहिलेसम्म पाइएका मध्ये सबैभन्दा ठूलो हिरा मानिन्छ। यसको लिलामी सन् 2010मा 4.62 करोड डलरमा भएको हो। बेलायती कारोबारी डिलर लरेन्स ग्राफले उक्त हिरा खरिद गरेका थिए। यदि यहाँलाई हाम्रो भिडियो मन पर्यो भने लाइक र कमेन्ट गर्नुहोला र हाम्रो अन्य भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस्।